आज नवप्रवेशी हुनुहुन्छ, चासो भएको तर हामी पुग्न नसकेको भन्ने अनुभूति चाहिँ अहिले आदरणीय शाखा अध्यक्ष सागरदाले भनेपछि स्मरण भयो। धेरै साथीहरूको माझमा हामी जानुपर्नेछ। विभिन्न छ, अहिले अनलाइन मिडिया छ, पत्र पत्रिका छ, टेलिभिजन छ, अझै त्योभन्दा अगाडि सामाजिक सञ्जाल छ। तर हामी नितान्त जोडिनु पर्ने जो ठाउँहरू छ त्यो ठाउँहरूमा चाहिँ नपुगेको हो कि जस्तै धेरै साथीहरू यहाँ जोडिनु भएको छ, उहाँहरूलाई थाहै छैन कि सङ्गठन छ भन्ने कुरा पनि। यो चिज चाहिँ हामीले पुऱ्याउनुपर्छ। त्यो चुनौती हाम्रो माझमा छ र हामी अरूभन्दा अगाडि पुग्छौँ भन्ने विश्वास हामीले व्यक्त गरेका छौँ।
एउटा हातमा बन्दुक र अर्को हातमा कलम र अर्को कलम बिसाउँदा अर्को हातमा माइक्रोफोन समातेर जन्मिएको पत्रकार हो र म लाउरे पनि हो। त्यसकारण म धेरै भाषण गर्न पनि जान्दिनँ। पार्टीको आवश्यकता अनुसार इन्डियन आर्मीमा भर्ती भए, पार्टीकै आवश्यकता अनुसार फर्केर आए र पार्टीकै आवश्यकता अनुसार बन्दुक सँगसँगै कलम र माइक्रोफोन बोकेँ। त्यसकारण म धेरै कुराहरू तपाईँको बिचमा गर्न चाहन्न। त्यसैले आज तपाईँहरूको यो उपस्थिति देखेर, तपाईँहरूको यो सहभागिता देखेर, तपाईँहरूको यो ऊर्जा देखेर ममा अझ तपाईँहरूमा भन्दा बढी ऊर्जा पलाएको छ र निश्चित रूपमा आजको यो परिवेशमा, आजको परिवेशमा नेपाल हिजो हामी थियौँ, आज तपाईँहरू हो र म पनि हुँ। त्यसकारण सिपाही अनुशासित हुन्छ, चेन अफ कमान्डमा हुन्छ, आम शोषित पीडित मजदुर किसानको पक्षमा हुन्छ। त्यसकारण त्यो सैनिक विचारबाट पनि लेस हुन्छ। त्यसैले मलाई विश्वास छ साथीहरू अनुशासित, मर्यादित, पार्टीको विचार सिद्धान्तबाट लेस भएर आम नागरिक जो शोषित पीडित मजदुरहरू छन् तिनका आवाजहरू बुलन्द पार्नुहुनेछ। नेताहरूका बारेमा लेख्नै हुन्न भन्ने होइन, लेख्नुपर्छ। यदि गलत आचरण तपाईँले पाउनुभयो, त्यो पुष्टि गर्ने आधार तपाईँमा छ भने तपाईँले लेख्नुपर्छ, तब मात्रै सुध्रिन्छ। होइन भने हामी मानिस हौँ, यही समाजमा जन्म्यौँ, हामीमा व्यक्तिवादी चरित्र पनि फेरि पलाउन सुरु गर्छ, सङ्कीर्णता पनि पलाउन सुरु गर्छ। त्यसले अन्ततः सङ्गठन र पार्टीलाई ठुलो घाटा पुर्याउँछ। अर्को एउटा मात्रै कुरा राख्छु, त्यसपछि तपाईँसँग बिदा हुनेछु। सबैभन्दा ठुलो शाखा, खुसी लाग्यो, गर्व लाग्यो, पत्रकार महासङ्घको केन्द्रीय नेतृत्वमा आफ्नो वर्चस्व राख्न सफल शाखा, धन्यवाद दिन चाहन्छु साथीहरूलाई। तर सबैभन्दा ठुलो शाखाको दायित्व पारिवारिक रूपमा हेर्नुहोस्, तपाईँको परिवारमा सबभन्दा ठुलो तपाईँको बुवा हुनुहुन्छ भने छिमेकीहरूसँगको सम्बन्धलाई विस्तार गर्ने दायित्व कसको? जवाब दिनुहोस् मलाई। बुवाको हुन्छ होइन? त्यसकारण ललितपुरका साथीहरूलाई मेरो आग्रह के हो भने तपाईँहरूले काठमाडौँ, ललितपुर, धादिङ, काभ्रे कहाँ कहाँ सक्नुहुन्छ तपाईँले ती साथीहरूलाई सहयोग गर्नुहोस् र तिनीहरूलाई अगाडि बढाउन सहयोग गर्नुहोस्, मेरो उहाँलाई आग्रह छ। अन्तमा आज प्रवेश गर्नुहुने सहयोगका साथीहरू र आजको यो पहिलो अधिवेशनबाट निर्वाचित भएर आउनुहुने अध्यक्ष, उपाध्यक्ष, पदाधिकारी सहित सम्पूर्ण टिमलाई अग्रिम शुभकामना दिँदै तपाईँहरूसँगबाट बिदा हुन्छु। हस्त ऐबाट।
र समयको पाबन्दीलाई ख्याल गरिदिनु होला। समय निर्धारण गरेका छौँ, फेरि रुलिङ गर्छौँ एकचोटि। समय 1 मिनट तोकेका छौँ हामीले, त्यस कारणले 1 मिनटको बिचमा आफ्ना मन्तव्यहरू टुङ्ग्याउनु होला। र यस बिचमा अधिवेशनको सफलताको शुभकामनाका निमित्त मन्तव्य प्रचार विभागका प्रमुख देवेन्द्र पौडेललाई 1 मिनटभित्र आफ्ना शुभकामनाका भनाइहरू राखिदिनका लागि म आग्रह गर्छु।
यस अधिवेशनका अध्यक्षता गरिरहने आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि गइसक्नु भएको छ, विशिष्ट अतिथिज्यूहरू, जिल्ला पार्टीका आदरणीय सहकर्मी साथीहरू, प्रेस सेन्टर नेपालका केन्द्र, प्रदेश, जिल्ला लगायतका विभिन्न ठाउँमा रहेर आफ्नो जिम्मेवारी पुरा गरिरहनुहुने आदरणीय साथीहरू, अभिवादन। अब 1 मिनट समय दिएको छ, म धेरै कुरा भन्दिनँ। कलमको सर्वोच्चता बाहुबलभन्दा ठुलो हुन्छ, हामी सबैलाई थाहा छ। हामीलाई यो पनि थाहा छ, कहिलेकाहीँ कलमको मसी सुक्छ। हामीलाई यो पनि थाहा छ, कहिलेकाहीँ कलमको निम बाङ्गिन्छ। हामीलाई यो पनि थाहा छ, कहिलेकाहीँ कलमले लेखेका कुराहरू पर्याप्त हुँदैनन्, थोरै हुन्छन् र कहिलेकाहीँ कलमको बिर्को पनि बन्द हुन्छ। हामी योभन्दा माथि उठ्नुपर्छ। पत्रकार मात्रै होइन, क्रान्तिकारी पत्रकार बन्नुपर्छ। आजको यस कार्यक्रममा जुन नयाँ समिति आउँछ, त्यो समितिलाई म हार्दिक बधाई दिँदै 1 मिनटभित्र आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। नमस्कार।
पदमा निर्वाचित भई यो शपथ लिन्छु कि प्रेस सेन्टर नेपालको विधानप्रति पूर्ण प्रतिबद्ध रहँदै राष्ट्र र जनताको हित र मानव जातिको मुक्ति र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका निम्ति निरन्तर समर्पित रहँदै जस्तो सुकै कठिन परिस्थितिमा पनि प्रेस सेन्टर नेपालको झन्डालाई कदापि झुक्न दिने छैन। सञ्चारकर्ममा क्रियाशील रहँदा, पदमा रहँदा वा नरहँदा म आफ्नो वर्गीय पक्षधरता र वर्गीय दृष्टिकोणबाट अलिकति पनि विचलित नभई यसको पक्षमा दृढतापूर्वक उभिँदै सङ्गठनको गौरवमय विरासतलाई आत्मसात गर्दै निरन्तर अघि बढिरहने प्रण गर्दछु। धन्यवाद।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.